बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। यूहन्ना 6 अध्यायको 63 पदले भन्दछ, हाम्रा प्रभु येशू ख्रीष्टले उहाँको ईश्वरीय वचनलाई आत्मा र जीवनको रूपमा मानिसहरूलाई दिएर तिनीहरूलाई प्रचार गर्नुभयो र शिक्षा दिनुभयो। यो जीवन प्रेरितहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानपछि तिनीहरूले उहाँबाट सिकेका र प्राप्त गरेका कुराहरूका साथमा चर्चलाई सुम्पिएको थियो। तापनि तिनीहरूले यी सब कुरा लेखेनन्, बरु तिनीहरूले यो चर्चको जीवनमा स्पष्ट देखिने गरी छाडेर गए। यसकारण पवित्र परम्परालाई चर्चको जीवन वा जिउँदो चर्च भन्न सकिन्छ। आज म यो छोटो भिडियो मार्फत तपाईहरूलाई पवित्र परम्पराका केही फाइदाका बारेमा बताउनेछु। पवित्र परम्पराको पहिलो फाइदा हो नयाँ करारका पुस्तकहरू। नयाँ करारमा कुन कुन पुस्तक राख्नुपर्छ भनेर निर्णय लिनका निम्ति चर्चले केही सीमा तय गरेको थियो। त्यो निर्णय लिने प्रक्रियालाई हामी क्यानन निश्चित गर्ने कार्य भनी जान्दछौँ। यो क्यानन शब्द ग्रिक भाषाको कानन शब्दबाट आएको, जसको अर्थ नियम वा निश्चित सन्दर्भ बुँदा भन्ने हुन्छ। पवित्र धर्मशास्त्रको क्याननले लेखहरूका सीमित र निर्धारित समूहलाई जनाउँछ, जुन लेखहरूलाई चर्चमा आधिकारिक रूपमा स्वीकार गरिएको छ। क्याननभित्र स्वीकार भएका पवित्र धर्मशास्त्रका लेखहरूलाई सङ्केत गर्नका निम्ति क्यानोनिकल वा प्रमाणिक शब्दको प्रयोग भएको। प्रमाणिक धर्मग्रन्थ तयार गर्दा कसैले अधिकारको दुरुपयोग गरेर जबरजस्ती लाद्ने काम गरेको होइन, बरु सबै चर्चले सर्वसम्मत रूपले स्वीकार गरेको छ कि छैन भन्ने कुरालाई क्याननको मुख्य सैद्धान्तिक आधार बनाइयो। चर्च आफैले प्रमाणिक धर्मग्रन्थ अर्थात् क्याननको सिर्जना गरेको होइन। सुरुदेखि प्रेरितहरूद्वारा नियुक्त बिशपहरूका परिषदको अधिकारलाई स्वीकार गर्ने पवित्र परम्परा चर्चमा थियो र उक्त परिषदले प्रमाणिक पवित्र धर्मशास्त्रलाई सर्वसम्मत रूपले स्वीकार गरे। यसकारण चर्चले पवित्र धर्मशास्त्रलाई स्वीकार गर्यो र संरक्षण गर्यो। अर्को शब्दमा पवित्र चर्चको पवित्र परम्पराको जगमाथि नयाँ करारका प्रमाणिक धर्मग्रन्थहरू स्थापित गरिएका थिए। पेन्तिकोसको दिनमा चर्चको जन्म भएपछि नयाँ करारका पवित्र पुस्तकहरू लेखेको र तिनलाई सङ्कलन गरेको समयसम्म धेरै वर्ष बितिसकेको थियो। यस बीचमा चर्चको पवित्र परम्पराले साँचो विश्वासलाई फैलायो। पवित्र परम्पराले नै प्रेरितहरूका लेखहरू र झुटा शिक्षकहरूका लेखहरूलाई चिन्न सक्यो। प्रभुको मृत्यु र पुनरुत्थान भएको 300 वर्षसम्म नयाँ करारका पुस्तकहरूका सूची तयार भएको थिएन। यसको पहिलो सूची इस्वी सम्वत 367 सन्त अथानेसियसले तयार पारे। तिनले चर्चको परम्परालाई आधार मानेर यो सूची तयार पारे। यसर्थ लिखित नयाँ करार भन्दा पवित्र परम्परा पहिले आएको कुरा हो र पवित्र परम्पराले नयाँ करारलाई मान्यता प्रदान गरेको। पवित्र परम्पराको दोस्रो फाइदा हो पवित्र धर्मशास्त्रको सही व्याख्या। सुरुको चर्चले ज्ञानवाद भन्ने झुटा शिक्षाबाट ठुलो चुनौतीको सामना गर्नु पर्यो। त्यो बेलाको ज्ञानवाद र आधुनिक समयको न्यू एज भन्ने धर्म सम्प्रदाय उस्तै हो। रोमी साम्राज्यको पछिल्लो समयमा ज्ञानवादले चर्चमा ठुलो प्रभाव पार्यो। ज्ञानवादको शिक्षा क्रिश्चियन विश्वाससँग मिल्दोजुल्दो देखिन्थ्यो। यसकारण सुरुका धेरै क्रिश्चियन लेखकले ठुलो चुनौतीको रूपमा त्यसको सामना गरे। साथै ज्ञानवादीहरूले पवित्र धर्मशास्त्रका खण्डहरूको गलत व्याख्या गरेर क्रिश्चियन अगुवाहरूलाई अलमलमा पारिदिन्थे। यसैले पवित्र धर्मशास्त्रलाई ठिक तरिकाले कसरी व्याख्या गर्न सकिन्छ भनेर प्रश्नहरू खडा भए। त्यस्तो परिस्थितिमा पवित्र परम्पराको सहायता लिनुपर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण भयो। प्रेरितीय चर्चले विश्वासको नियमलाई इमान्दारितापूर्वक संरक्षण गरेको कुरामा सन्त इरेनियसले जोरदार समर्थन गरे, किनभने चर्चले प्रेरितहरूको समयदेखि नै इमान्दारितापूर्वक प्रमाणित धर्मशास्त्रको पवित्र सुसमाचारको घोषणा गरिरहेको थियो। अर्कोतर्फ ज्ञानवादीहरूले सुरुको चर्चको परम्परालाई निरन्तरता दिएका थिएनन्। तिनीहरूले आफ्नै नयाँ विचारहरू थपे र ती विचार क्रिश्चियन हुन् भनेर झुटो दाबी गरे। यसैले पवित्र परम्पराको अर्थ पवित्र धर्मशास्त्रको परम्परागत व्याख्या अर्थात् परम्परागत क्रिश्चियन विश्वासको प्रचार हो। यो कुरा चर्चको विश्वासको सारमा र सिद्धान्तहरूका घोषणामा स्पष्ट पारिएको छ।
झुटा शिक्षकहरूका बारेमा विचार गर्दा सन्त तर्तुलियन दुखी हुन्थे। तिनले यसो भने, झुटा शिक्षकहरू पवित्र धर्मशास्त्रबाट आफूलाई इच्छा लागे अनुसार बढाएर वा घटाएर कुरा गर्छन्। यस कारण चर्चको पवित्र परम्पराको महत्त्व झन बढेर गयो, किनभने पवित्र परम्पराले चर्चलाई पवित्र धर्मशास्त्र कसरी प्राप्त भयो र चर्चमा त्यसको व्याख्या कसरी गरिन्छ भन्ने कुरालाई सङ्केत गर्थ्यो। जहाँ साँचो क्रिस्चियन विश्वास र अनुशासन कायम रहेको थियो त्यहाँ पवित्र धर्मशास्त्रको ठिक व्याख्या हुन्थ्यो। सन्त अथानेसियसले भने, यदि चर्चले गरेको पवित्र धर्मशास्त्रको व्याख्यामा एरियस इमान्दार भइदिएका भए तिनी झुटा शिक्षक बन्न पुग्ने थिएनन्। पवित्र परम्परा प्रेरितहरूबाट आएको उत्तराधिकार थियो र यसले चर्चलाई पवित्र धर्मशास्त्रको सही व्याख्या गर्न मार्गदर्शन प्रदान गर्यो। पवित्र धर्मशास्त्रका शिक्षक वा प्रचारकले यसलाई व्यक्तिगत रूपले व्याख्या गर्ने होइन, तर धर्मशास्त्रको व्याख्या गर्ने प्रेरितहरूका पवित्र परम्पराप्रति ऊ इमान्दार हुनुपर्थ्यो र चर्चले चाहिँ यस कुराको सुनिश्चितता प्रदान गर्नुपर्थ्यो। मुख्य कुरा पवित्र धर्मशास्त्र अनुसार पवित्र परम्परा भनेको चर्चमा थपिएको नयाँ कुरा होइन, तर पवित्र धर्मशास्त्र बुझ्न, व्याख्या गर्न र त्यसको अर्थ स्पष्ट पार्न सहायता पुर्याउने माध्यम हो। यो कुरा विशेष गरी पुरानो करारको व्याख्या गर्ने परम्परामा स्पष्ट देखिन्छ, किनभने प्रभु येशू ख्रीष्ट र प्रेरितहरूले पुरानो करारलाई जसरी बुझेर व्याख्या गरे सुरुको चर्चले त्यसरी नै स्वीकार गर्यो। अनि पवित्र धर्मशास्त्रका चिन्ह र प्रतीकहरूका व्याख्या गर्ने परम्परालाई पनि सुरुको चर्चले जस्ताको तस्तै रूपमा स्वीकार गर्यो। लुका 24:25-27, मत्ती 12:40, लुका 11:30, यूहन्ना 3:14-15, पहिलो कोरिन्थी 10:1-6 र पहिलो पत्रुस 3:20-21। पवित्र परम्पराको तेस्रो फाइदा हो लिटर्जीय आराधना। नयाँ करारमा लगभग 4 प्रकारका साहित्य छन्: पवित्र सुसमाचार, ऐतिहासिक विवरण वा प्रेरितको पुस्तक, पत्रहरू, अगमबाणी वा प्रकाशको पुस्तक। हाम्रा प्रभु येशू ख्रीष्टको देहधारण, जीवन, मृत्यु र पुनरुत्थानको गवाही दिनका लागि पवित्र सुसमाचारका पुस्तकहरू लेखिएका थिए। प्रेरितको पुस्तकले ख्रिस्टियनहरूका सुरुको करिब 30 वर्षको इतिहासलाई वर्णन गर्छ र परमेश्वरले प्रेरितहरूद्वारा कसरी काम गर्नुभयो भन्ने कुरा दर्शाउँछ। विभिन्न ठाउँका चर्चहरूमा उत्पन्न भएका समस्याहरू समाधान हुन् भन्ने उद्देश्य राखेर प्रेरितहरूले पत्रहरू लेखेका थिए। अनि जुन कुरालाई सबैले स्वीकार गरेर बुझे र समस्या ठानिएन तिनका बारेमा प्रेरितहरूले त्यति धेरै चर्चा गरेनन्। तर जब चर्चमा आराधना गर्ने बारेमा समस्या आइपर्यो तब पावलले त्यसबारे स्पष्ट पारेर लेखे। यो कुरा पहिलो कोरिन्थी 11 देखि 14 अध्यायका खण्डले बताउँदछन्। प्रकाशको पुस्तकमा इतिहासमा परमेश्वरको अन्तिम विजय हुने कुराको भविष्यवाणी लेखिएको छ। परमेश्वरको आराधना कसरी गर्ने भन्ने कुरालाई मुख्य विषय बनाएर नयाँ करारका कुनै पनि पुस्तकले लेखेको छैन। यो चाखलाग्दो कुरा हो। इजरायलीहरूले पुरानो करारमा परमेश्वरको आराधना कसरी गर्दथे भन्ने बारे प्रस्थान, लेवी र भजन सङ्ग्रहका पुस्तकहरूमा विस्तृत र स्पष्ट विवरण उल्लेख भएको छ। यद्यपि ती पनि पूर्ण विवरण भने होइनन्। नयाँ करारको चर्चले पुरानो करारको आराधना पद्धतिलाई नै निरन्तरता दिएको छ, तर केही कुरा मात्र हेरफेर भएको छ। सुरुका ख्रिस्टियनहरूले गरेका आराधनाको बारेमा नयाँ करारमा थोरै मात्र चर्चा हुनुको अर्थ तिनीहरूका आराधना सेवाहरू निश्चित रूपमा सुव्यवस्थित थिए भन्ने हो। लिटर्जीका इतिहासकारहरूले भनेअनुसार यहुदी आराधनाको आधारमा नै सुरुका ख्रिस्टियनहरूले आराधना गर्दथे र यो तिनीहरूले प्रेरितहरूबाट प्राप्त गरेका थिए। यद्यपि सुरुको चर्चको आराधनाको बारेमा बताउने नयाँ करारका केही पदले तिनीहरूले लिटर्जी अनुसार आराधना गरेको दर्शाउँछ, जस्तो तिनीहरूभन्दा अघिका चर्च फादरहरूले पनि गर्थे। प्रेरित 3 अध्यायको 1 पद अनुसार तिनीहरूले प्रार्थनाको समय पालन गर्थे। प्रेरित 2 अध्यायको 46, 3 अध्यायको 1 र 21 अध्यायको 26 पद अनुसार तिनीहरूले मन्दिरमा आराधना गर्थे। अनि प्रेरित 18 अध्यायको 4 पद अनुसार तिनीहरूले सभाघरहरूमा आराधना गर्थे। क्रिस्चियन परम्पराको महत्त्वपूर्ण तत्त्वहरूमध्ये एउटा आराधनाको निश्चित स्वरूप हो र यसलाई ईश्वरीय लिटर्जी भनिन्छ। यति बेला कोही क्रिस्चियन ईश्वरशास्त्रीले लिटर्जीय प्रार्थना र आराधनामा आफैलाई अर्पण गरेका छन् र यो लिटर्जीय आराधनाले तिनीहरूका ईश्वरशास्त्रीय विचारहरू निर्धारित भएका छन्। सुरुको शताब्दीदेखि यस कुरालाई महत्त्व दिएको पाइन्छ। यसो भन्ने गरिन्थ्यो, प्रार्थना गर्ने तरिकाले के विश्वास गर्दछ भन्ने कुराको निर्धारण गर्दछ। ईश्वरशास्त्र र आराधनामा एउटाले अर्कोलाई प्रभाव पार्दछ। क्रिस्चियनहरूको विश्वासले तिनीहरूले गर्ने प्रार्थना र आराधनाको तरिकालाई प्रभावित गरेको हुन्छ। तिनीहरूले गर्ने प्रार्थना र आराधनाले तिनीहरूको विश्वासलाई प्रभावित गर्दछ। सुरुको चर्चमा विवाद ल्याउने ज्ञानवादीहरूले भौतिक र आत्मिक कुराका बीचको द्वैतवादको आधारमा भौतिक पदार्थ स्वाभाविक रूपले खराब हुन्छ भन्दथे। यस्तो धारणालाई खण्डन गर्दै सन्त इरेनियसले भनेका छन्, क्रिस्चियन संस्कारमा रोटी, दाखरस र पानी प्रयोग गरिन्थ्यो अनि क्रिस्चियन आराधनामा ती कुरालाई महत्त्व दिएको थियो। अब ती कुरा कसरी खराब हुन्छन् त? झुटा शिक्षक एरियसले भन्दथे, प्रभु येशू ख्रीष्ट परमेश्वरका प्राणीहरूमध्ये सर्वोच्च प्राणी हुनुहुन्थ्यो। यसकारण सन्त अथानेसियसले एरियसको विरोध गरे र कडा जवाब दिए। सन्त अथानेसियसले हाम्रा प्रभु येशू ख्रीष्टसँग प्रार्थना गर्ने र उहाँको आराधना गर्ने कुराको ईश्वरशास्त्रमा जोड दिए। यदि एरियसले भनेको कुरा ठिक थियो भने क्रिस्चियनहरू परमेश्वरको आराधना गर्नुको साटो प्राणीको आराधना गरेका हुने थिए र यसरी तिनीहरू मूर्ति पूजाको दोषी हुने थिए। पवित्र परम्पराको चौथो फाइदा हो लिटर्जीय आराधनाको संस्कार। लिटर्जीय पारिवारिक र व्यक्तिगत आराधनामा धार्मिक विधि अत्यावश्यक तत्त्व हो, किनभने यसको अर्थ परमेश्वरको आराधनामा शरीर र आत्माको सहभागिता हुनु हो। पवित्र परम्पराहरूबाट प्राप्त भएका धार्मिक विधिहरू चर्चको जीवनमा संयोगले आएका होइनन्। तिनका साङ्केतिक अर्थ छन् र तिनले इन्द्रियहरू र मनलाई विश्वासको वास्तविकतामा पुर्याउँछन्। आराधनाको रहस्यमा प्रवेश गर्नका लागि ती विधि नै वास्तविक ढोका हुन् र विश्वासीहरू चर्चको संस्कारमा सहभागी भएर तिनीहरूले चर्चमा बास गर्ने जीवित सत्यताको घोषणा गर्दछन्। उदाहरणका निम्ति चर्चमा स्तुति प्रशंसाका भजन गाएर हामीले हाम्रा प्रभु येशू ख्रीष्टमा नयाँ स्वर्गका गीत गाउँछौँ। यी स्तुति गानद्वारा हामीले सङ्गीतको आनन्द मात्र होइन, तर स्वर्गको जीवनमा सहभागी भएका हुन्छौँ। चर्च भवन र त्यसका सामग्रीद्वारा हामीले प्राचीन मूल्यवान वास्तुकलालाई स्वीकार मात्र गर्दैनौँ, तर तीद्वारा हामीले जीवित पवित्र परम्परा पनि प्राप्त गर्दछौँ। चर्च भवन स्वर्गीय चर्चको जिउँदो आइकन हो, जसले चर्चको विश्वासलाई ठिक किसिमले प्रकट गर्दछ। यसैले हर किसिमको क्रिस्चियन कलामा हामी पवित्र परम्पराको आत्मा भेट्छौँ। आइकन शास्त्रले हामीलाई पवित्र आत्माद्वारा चर्चको जीवन प्रदान गर्दछ र अर्थोडक्स सन्दर्भमा विश्वासको जीवनको व्याख्या गर्दछ, किनभने आइकनहरू आराधनामा सहायता गर्ने दृश्य सामग्री अथवा चर्चको सजावटका सामग्री होइनन्, तर स्वर्गका थोकहरू र येशू ख्रीष्टमा सन्तहरूसँगको हाम्रो प्रेम र एकता भएको हाम्रो जीवित विश्वासको स्वाद हामीले ती आइकनबाट पाएका हुन्छौँ। पवित्र परम्पराको पाँचौँ फाइदा हो विश्वासको सैद्धान्तिक र ईश्वरशास्त्रीय नियमहरू। विश्वासको नियमको रूपमा हामीले विश्वास र स्वीकार गर्ने धेरै कुरा पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा उल्लेख भएका छैनन्, तर ती पवित्र परम्पराद्वारा हामीलाई हस्तान्तरण गरिएका छन्। त्रिएक शब्द कुनै पनि पवित्र पुस्तकहरूमा उल्लेख गरिएको छैन, तर हामी सबैमा चर्चको पवित्र परम्पराद्वारा त्रिएक परमेश्वरमाथिको विश्वासको जरा गाडिएको छ। एउटै सार वा तत्त्व अर्थात् होमोसियोस भन्ने शब्द हाम्रा प्रभु येशू ख्रीष्टको व्यक्तित्वको सम्बन्धमा हाम्रो विश्वासको घोषणा गर्न प्रयोग गरिएको छ, जुन शब्द पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छैन। शनिबारको साटो आइतबारलाई प्रभु येशू ख्रीष्टको दिनको रूपमा पालन गर्ने र प्रार्थना गर्दा पूर्वतिर फर्कने कुरा पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा उल्लेख गरिएको छैन, तर यो पवित्र परम्पराबाट जानिएको। एक पत्नी वा एक पतिसँग मात्र विवाह गर्ने सिद्धान्त पनि पवित्र परम्पराबाट जानिएको। बालकलाई बप्तिस्मा दिने चलनको बारेमा पनि पवित्र धर्मशास्त्रमा स्पष्ट उल्लेख छैन। क्रुसको चिन्ह बनाउने र पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा आमेन भन्ने कुरा पवित्र परम्पराबाटै सिकेको। येशूको साथमा दाहिनेपट्टि क्रुसमा टाँगिने चोर स्वर्गलोक गयो भन्ने कुरा पवित्र परम्पराबाट जान्न सकेको। आजको यस छोटो भिडियो मार्फत हामीले पवित्र परम्पराबाट हुने केही फाइदाका बारेमा सुनेका छौँ। कृपया यस भिडियोलाई फेरि फेरि दोहोऱ्याएर सुन्नुहोस् भनी हामी तपाईँलाई विनम्रपूर्वक आग्रह गर्दछौँ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईँको जीवनमा रहिरहोस्।